विदेशीले हदैसम्म गर्न थालेपछि जापानले भिसामा कडाई गर्ने भएको छ। जापानले आफ्नो इमिग्रेसन ललाई संशोधित गर्दै नयाँ नियम लागू गरेको छ। उक्त नियम लागू भएसँगै इमिग्रेसन अधिकारीले यदि विदेशी नागरिकलाई उचित आधार नभएको खण्डमा जापानबाट पाता कसेर देश निकाला गर्न सक्ने अधिकार समेत दिएको छ। नमस्कार, नेपाली टिभी हेर्दै हुनुहुन्छ। म दुर्लभ मगर नयाँ अपडेटका साथमा उपस्थित भएको छु। तपाईँले भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनुहोला। अब जापानको यो नियमले 3 पटक वा सोभन्दा बढी शरणका लागि आवेदन दिएमा विदेशी नागरिकलाई उचित आधार नभएका खण्डमा देशबाट निकाला गर्न सक्ने अधिकार दिएको छ। जापानी अधिकारीहरूका अनुसार शरणार्थी भिसाको दुरुपयोग गर्दै शरण दाबी प्रक्रियामा रहेका बेला निलम्बन गर्ने प्रणालीको दुरुपयोग गरेर निर्वासनबाट बच्ने प्रयास गरेर धेरैले झुक्काएका कारण यो नियम परिवर्तन गर्नु परेको बताएका छन्। यो विशेषतः बारम्बार शरणार्थी भिसामा अप्लाई गर्नेका लागि दुखद खबर रहनेछ। अध्यागमन सेवा एजेन्सीले आफ्नो देशका लागि जापान छोड्न अस्वीकार गर्ने शरणार्थीका लागि लामो समयसम्म नजरबन्दमा राख्दै आएको थियो। एजेन्सीले निर्वासन गर्नुपर्ने सबैलाई हिरासतमा राख्नुपर्दा सुरक्षा चाहिनेलाई सुरक्षा गर्न गाह्रो भएको, त्यसकारण बरु आधार नभएमा उनीहरूलाई देश निकाला गर्नु उचित भएको बताएका छन्। यद्यपि विदेशीहरूलाई समर्थन गर्ने समूहले भने संशोधित कानूनमा कमीहरू औँलाइरहेका छन्। जापानको यो नयाँ नियम तपाईँलाई कस्तो लाग्यो? विशेषतः शरणार्थी भिसामा बारम्बार अप्लाई गर्नेहरूको लागि यो नियम लागू भएपछि अब के होला, यो भने हेर्न बाँकी छ। तपाईँ आफ्नो विचार कमेन्टमा लेख्दै गर्नुहोला अनि नेपाली टिभीका विभिन्न अपडेटहरू हेर्नका लागि हामीलाई फलो गर्नुहोला। अन्य प्लेटफर्ममा हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।